भाइ प्रधानमन्त्री हम है हम, जनताले भोट बढी दिए पछाडि को हुँदो रहेछ हेरौँ त। त्यता भने हामी जस्तो हुनुपर्छ, छाती पिटेर गलत बोल्न परेपछि पार्टी छोडेर आउने। के गरेर अहिले विश्वप्रकाश र गगन थापा देशभरमा भोटका निम्ति राम्रो भने अहिले देश बाँचोस् नबाँचोस् मतलब छैन तिनलाई। मेलाई टिकट आउँछ कि आउँदैन भनेर शेरबहादुरको तलुवा चाट्न पुगेका छन् विश्वप्रकाश र गगन थापा, भावी प्रधानमन्त्रीको घोषणा गरे व्यक्ति हो।
लिङ्गदेनलाई तपाईँको सुझाव के हो भन्नुहोस् त, स्पष्ट भन्नुहोस् त।
स्पष्ट लिङ्गदेनले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको भागमा सांसदले मन्त्री प्रधानमन्त्री हुनु नपाउने एजेन्डा, यो देश हिन्दू राज्य हुनुपर्छ भन्ने एजेन्डा उनका छन् नि त। त्यो एजेन्डामा सहमति जुन पार्टीले राख्छ यो सहमतिमा सिग्नेचर गर्छ, मन्त्रालय जुन दिए पनि केही फरक परेन। राज्य व्यवस्थापन समितिलाई जे गर्नु परे पनि म त्यो दललाई सहयोग गर्छु जुन दलले यो एजेन्डामा मलाई सहयोग गर्छ भनेर उनले लोक कल्याणकारी रिटर्न मागे भने राजेन्द्र लिङ्गदेनको पार्टी फस्टाए पनि वैकल्पिक शक्तिको रूपमा पनि उदायो, राज्यले पनि सुख पाउँछ। होइन मन्त्रालयको भागमा मलाई ऊर्जा मन्त्रालय र गृह मन्त्रालय, मलाई अर्थ मन्त्रालय चाहिन्छ भनेर दामजनी मन्त्रालय खोज्यो भनेदेखि चाहिँ फेरि कमल थापै हुन्छ।
कमल थापा चाहिँ
अहिलेको राप्रपा भनेको छ नि, राप्रपा जनताले गर्नलाई विशुद्ध लिङ्गदेन हो।
ढोको होला।
जो एग्रेसिभ छ त्यो एग्रेसिभ मान्छे कम्युनिस्ट डेफिनेटली 90% ऊ कम्युनिस्टै हुन्छ। शिक्षा र स्वास्थ्यको जिम्मा लिनु पर्यो बालेनले।
बालेनले शिक्षा र स्वास्थ्य
नगरवासी जति जम्मैको काठमाडौँ उपत्यकामा कतिवटा घर छन्? 15 लाख हुन्छ। एउटै सटरले 90,000 तिर्छ, 6वटा फ्ल्याटको काउन्ट गर्न पाइन्छ। एउटै घर 6 तले छ, एउटै फ्ल्याटको त्यो कमर्सियल बिल्डिङकोले लाखौँ 2 लाखसम्म भाडा तिर्छ होइन। भनेपछि 15,000 इन्टु 15 लाख मात्रै राख्नुहोस् फ्ल्याटको भाडा, 15,000 मिनिमम होला नि त। 15 इन्टु 15 गुणान गर्नुहोस् त 225 हुन्छ। हजारको 3टा शून्य हुन्छ होइन, हजार हुनलाई लाखका 5वटा शून्य हुन्छ होइन, 5 3 8वटा शून्य, 225लाई 8वटा शून्य दिँदाखेरि त्यो कति डिजिटको अङ्क बन्छ? 11 डिजिटको। 11 डिजिट भने कति पैसा? हेर्नुहोस् है, 6 डिजिटमा लाख, 8 डिजिटमा करोड, 10 डिजिटमा अरब, 22 अरब 50 करोड, 22 अरब 50 करोड एक महिनाको भाडा।
10 अरब, 10 अरब भयो वार्षिक एक महिनाको भाडा।
त्यसको 10% राज्यलाई कर तिर्नुपर्छ होइन। 5 लाख 10 लाखसम्मको स्वास्थ्य सुविधाको प्रिमियम त्यो तिर्दियो। बिरामी भए पछाडि घरैबाट लिएर जाऊ, निको पारेर घर पठाइदेऊ, जुनसुकै हस्पिटलमा गएर उपचार गरे पनि त्यो बराबरको पैसा पेड गरिदेऊ।
भनेपछि तपाईँ बालेन शाहलाई स्पष्ट आग्रह गर्न चाहनुहुन्छ यो कुरो चाहिँ लागू गरिहाल।
हो, शिक्षा कोषमा लिएर गएर 1% 2% राख्दै त्यहाँ, त्यही पैसाले 6% मात्र नगरपालिकाले चला। त्यो 2% राखे पछाडि जुनसुकैका छोराछोरीलाई डाक्टर पढाउन इन्जिनियर पढाउनलाई खर्च चाहिन्छ नि, न्यून ब्याजमा 1% 2% ब्याजमा बिना धितो त्यो ऋण हाल्दे, तिर्ने काम त्यही बच्चाको, जसले पढ्यो त्यसैले तिर्नुपर्ने, बाउले होइन। छोरीले पढी 4 वर्ष लागेर हो, 4 वर्ष डाक्टर पढायो, बाउले किस्ता तिरेको छ, 20 वर्ष भुक्तानीमा एजुकेसन लोन ल्याएको छ, 4 वर्ष पछाडि डाक्टर भएर निस्कि जाहिर खाने बित्तिकै I love you भन्थ्यो अर्काले, छोरी लग्दियो तलब लग्दियो, ऋण मात्रै बाउसँग बाँकी रह्यो होइन। I love you भन्ने ऋण सहित लिएर जाओस् न, छोरीले तिर्ने भए पछाडि त लग्यो त त्यही नोट। वास्तवमा नोट हो त, पैसा हो त, त्यो कागज, त्यो कागजमा तपाईँ हाम्रो विश्वास छ, त्यो विश्वास भएको हुनाले तपाईँले जहाँ पनि अर्काले पनि लिइदिन्छ भने पछाडि न मेरो नोट लिया हो नि। भारतमा गएर हाम्रो नोट दिएर भारतीयले लिन्छ र हामीले चाइनामा गएर हाम्रा हजार हजारका नोट 10वटा दिएर मलाई फु गर्दै बाबु भने भन त्यो 10वटा नोट फु गरिदिन्छ र भने गर्दै नगर्नेले ताली पड्काएर नमस्कार खाएर रिबन काटेर फर्क्या भएर त के के न विकास गरी भनेर केपी ओली मैले गरे जति विकास कसले गर्यो भनेर फाँकिँदै हिँडेको छ। मसँग गोजीभरि पैसा छ भने मलाई कसले लुट्ला भन्ने डर हुन्छ, मेरो गोजीमै छैन भने भएन भने नभएको चिज लुट्ला भन्ने के पिर मलाई भए भनेको भएमा मात्र भए हुन्छ, डर हुन्छ। यिनीहरूसँग छ, सम्पत्ति लुटेको छ होइन, जनतालाई झुक्याएको छ, त्यसकारण डर हुन्छ। त्यो भएर बालेनका विरुद्ध बोल्न सकेन,
जे बोले बोले, अब चुनावसम्म बोल्दैन यिनीहरू।
बोल्दैनन्। ए पछाडि अब पछि पनि बोल्न गाह्रो मान्छन्। ए अपराधी जनता हो, अपराधी यस कारण हो कि तिमीहरू केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउँछु भनेर भोट हाल्दैछौ भने गएको अन्तिम पटक प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओली अन्तिम पटक प्रधानमन्त्री भए पछाडि 3 वर्षसम्म बालुवाटारबाट बाहिर ढोका सुद्धा निक्लेर सिंहदरबार आउन सकेन। त्यतिसम्म गर्न नसक्ने भएर रोगीको उपचार गरे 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 जब त्यसलाई सत्ताबाट फुकालेको अहिले 62 वर्षको युवा बनेर हिँडेको छ। ऊ जहाँ भन्यो ती पुगेको छ। बोकेर लिएर जाँदाखेरि जुत्ता फुस्किँदाखेरि अर्काले लगाइदिनु परेको थियो, फेरि त्यसलाई रोगी बनाएर बनाउनलाई त्यसलाई किन प्रधानमन्त्री बनाउनु?
दर्शकवृन्द नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। हामीसँग आज राजनीतिक विश्लेषक साथै उन्नत लोकतन्त्र पार्टीका नेता बोधराज नेउपाने सर हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। सर स्वागत छ यहाँलाई।
हजुर नमस्कार, एकदम आराम छु।
आराम हुनुहुन्छ? जल्दो बल्दो राजनीति विषयमा कुराकानी गरौँ है।
हुन्छ,
बालेन शाह नाम सुन्ने बित्तिकै अहिलेका पुराना सत्ता र शक्तिमा रहेका नेताहरू मौन बस्न थाले रे, बालेन र हर्कलाई चलाउनु हुँदैन रे भन्ने समाचारहरू वा गाईगुई सुन्न थालिएको छ।
चुनावको मुखमा आयो, बोल्ने बित्तिकै म यसका विरुद्ध अरियाल खनिया जस्तो अर्याल चाहिँ महेश खरेल, तर ऊमाथि चाहिँ अर्याल खनिया देखिए।
त्यही त महेश बस्नेत चाहिँ बालेन विरुद्ध वा रवि विरुद्ध वा लिङ्गदेन विरुद्ध खनिए, तर उनी खनिराख्दा उनीभन्दा ठुलो अरिङ्गाल चाहिँ उनी विरुद्ध लाग्यो।
अब बोलिदिँदाखेरि खनिए, अर्याल उतापट्टि चाहिँ लाग्यो। मान्छे केपी ओलीले अर्याल भने त्यो महेश बस्नेतलाई मेरा अर्याल लगाइदिन्छु भने होइन, ऊमाथि चाहिँ अर्याल मौरी लागे, अर्याल लागे, मौरीले सिद्ध्याए अर्याललाई होइन, मौरीको झुन्डले अर्याललाई सिद्ध्यायो होइन। त्यो देखेर यता डरथेरुवा हुन् नि त, लुटेर त डराउँछ त। तपाईँको भय भन्ने चिज हुन्छ क्या, भय तपाईँलाई थाहा छ नि, यो संस्कृतमा शब्द भय भनेको के हो? संस्कृतबाट भनेको डर, संस्कृतमा भन्दा डर, अनि भय भनेको चाहिँ भएको, अर्थात् छ भने, मसँग गोजीभरि पैसा छ भने मलाई कसले लुट्ला भन्ने डर हुन्छ। मेरो गोजीमै छैन भने, भएन भने, नभएको चिज लुट्ला भन्ने के पिर मलाई छ केही?
के फेरि छैन छैन,
जहाँ छ त्यहाँ भए, भय भनेको भएमा मात्र भय हुन्छ, डर हुन्छ। यिनीहरूसँग छ, सम्पत्ति लुटेको छ होइन, जनतालाई झुक्याएको छ, त्यसकारण डर हुन्छ। त्यो भएर बालेनका विरुद्ध बोल्न सकेनन्,
जे बोले बोले, अब चुनावसम्म बोल्दैन यिनीहरू।
बोल्दैनन्। यी पछाडि अब पछि पनि बोल्न गाह्रो मान्छन्। यिनको शक्ति आयो भनेदेखि चाहिँ बालेनै सिद्ध्याउँछन् यिनले फेरि।
ए यिनीहरूको शक्ति आयो भने बालेन नै सकिन्छ,
त्यो तपाईँको कम्युनिस्ट र मुसलमानहरूको मुस्लिमहरूको देखाएको छु मैले, धार्मिक साम्प्रदायिक दङ्गा फैलिँदाखेरि समुदायका भए ती जम्मै मान्छेले एकै ठाउँ ओहिरिन्छ होइन। कम्युनिस्टमा लागेको मान्छे तल परन्जेलसम्म, ऊ पछाडि परन्जेलसम्म, ऊ कमजोर हुन्जेलसम्म हजुर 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 भनेर न्यून हुन्छ होइन।
बोल्दैन।
जब उसको मासले भेट्छ नि त्यस पछाडि सिद्ध्याएको थाहा पाउँदैन, सकाइ नै दिन्छ क्या।
ए चुनावपछि चाहिँ यो सत्ता र शक्तिमा रहेको दलहरूलाई चाहिँ जित्न दिनु भएन नेपाली जनताले।
शक्तिमा यिनीहरूको शक्ति बढाउँदै कि त्यो तपाईँले देखिहाल्नु भयो नि, बहुदलीय व्यवस्थामा नमस्कार गरेर समानुपातिक मागेर छिरेको सबैभन्दा घातक चिज लिएर आएको माओवादीले हाम्रो उपलब्धि भन्छ नि त। आरजुलाई सांसद बनाउनलाई भोटै नमागिकन सहजै सांसद बनाउने व्यवस्था लिएर आएको, उसले उपलब्धि गरे। माओवादीको उपलब्धि त कस्तो उपलब्धि लिएर आएछ?
भनेर्थ यदि काम गर्नु छ र बालेन मार्फत चाहिँ महानगरको मेयर हुन् नि त, बालेनलाई 5 वर्ष पूर्ण रूपले स्वतन्त्र रूपले काम गर्न दिनु छ भने यो पुराना काङ्ग्रेस एमाले माओवादीहरूलाई चाहिँ जिताउनु भएन नेपाली जनताले,
हो, यिनीहरूलाई ब्यालेन्समा राख्न सकेन भने यी भोट मात्रै कम गराइदियो भने पनि बालेन उठ्यो,
भोट मात्रै कम गरायो भने।
भोट मात्रै कम गराइदियो भने पनि। हिजोको दिन केपी शर्मा ओली भन्नेले झापाबाट
भनेपछि 2/3 बहुमत यदि एमाले वा काङ्ग्रेसले वा माओवादी कुनै एउटा एक दलले 2/3 बहुमत ल्याइदियो भने बालेनलाई काम गर्न दिँदैनन्।
हो खड्ग प्रसादले 57,000 भोट लिएर आएको थियो, उसलाई जिते पनि 37,000ले मात्र जिताऊ, त्यसको 20,000 झिक। शेरबहादुरले जिते पनि 70 भोटभन्दा बढी नदेऊ, घटाइदियो मात्रै भने पनि यो सुध्रिन्छ। 1000 बढी भोट आयो भनेदेखि पोहोर 5,000को 6-7 हजारको डिफरेन्सले जितेको ठाउँमा अहिले 8,000ले जित्यो भने नि यो त माई होइन भनेर फुक्याएर आएको हुन्छ। हामीले नदेखेर हरेक सांसद भन्ने चिज यो ऊ भन्नै पर्दैन।
सबै नेताहरू भनेर त बालेन हर्क गोपीहरू जस्तो स्वतन्त्रलाई पूर्ण रूपले काम गर्न दिन पनि यिनीहरूलाई जनताले हराउनु जरुरी भयो,
यिनलाई कम गराउनै पर्छ, हटाउनै पर्छ, यिनलाई जो गर्नै पर्छ, हराउनै पर्छ, हराउनै पर्छ।
हराउनै पर्छ।
जनतालाई यीबाट आह्वान गर्छु मैले।
नभए यथार्थमा अब 2/3 बहुमत वा स्पष्ट बहुमत ल्यायो भने बालेनलाई काम गर्न दिँदैन।
यिनीहरूलाई त म त जनताहरूलाई अहिले भन्छु, ए अपराधी जनता हो, अपराधी यस कारण हो कि तिमीहरू केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउँछु भनेर भोट हाल्दैछौ भने गएको अन्तिम पटक प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओली अन्तिम पटक प्रधानमन्त्री भए पछाडि 3 वर्षसम्म बालुवाटारबाट बाहिर ढोका सुद्धा निक्लेर सिंहदरबार आउन सकेन। ढोका निक्लिने बित्तिकै गाडी चढ्न पाइन्थ्यो नि उसको। त्यतिसम्म गर्न नसक्ने भएर रोगीको उपचार गरे गरे गरे। जब त्यसलाई सत्ताबाट फुकालेको अहिले 62 वर्षको युवा बनेर हिँडेको छ ऊ, जहाँ भन्यो ती पुगेको छ।
चारजना समाते,
सिंहदरबार आउन नसक्ने मान्छे अहिले जहाँ भन्यो ती, जतिखेर भन्यो त्यतिखेर पुगिदिन्छ। युवा पुऱ्याउनु परेको थियो, बोकेर लिएर जाँदाखेरि जुत्ता फुस्किँदाखेरि अर्काले लगाइदिनु परेको थियो।
चारजनाले समातेर पुऱ्याउँछन् नि।
फेरि त्यसलाई रोगी बनाएर बनाउनलाई त्यसलाई किन प्रधानमन्त्री बनाउने? त्यो बुढालाई फेरि प्रधानमन्त्री बनाएर रोग लाग्यो भने त्यो अपराध लाग्दैन भोटालीलाई? सेरेलाई रेल काटेर हिँडेको छ, 78 वर्षको भयो, 78 वर्षको बुढालाई काममा लाउने काङ्ग्रेसले प्रत्यक्षमा दिएको भोट शेरले पाउने होइन। जहाँसुकै दिए पनि सांसदले आएर फेरि शेरबहादुरलाई संसदीय दलको नेता बनाउनलाई भोट हाल्ने भएपछि त्यो काङ्ग्रेसलाई हालेको भोट शेरलाई होइन, शेरलाई अझ 78 वर्ष उमेरमा दलाउनलाई दलाउने कस्ता अपराधी त ती बाउ दलाएर राख्ने,
त्यही त हजुरबुवा, सागर ढकालले त हजुरबा भन्छ नि त।
हजुरबाउलाई दलाउने, त्यो हजुरबाउलाई दलाउने 78 वर्षकोलाई समानुपातिकमा हाल्यो भनेदेखि उसै स्वास्नीलाई भोट जाने, फेरि दलाउने
हजुरबालाई आराम दिने हिम्मत चाहिँ किन नगरे होला काङ्ग्रेसका युवा नेताहरूले?
हो। युवा नेता के नेता हुने, त्यो पछिल्लो हुन् त झोले, के को नेता हुनु? नेता हुने हामी जस्तो हुनुपर्छ, छाती पिटेर गलत बोल्न परेपछि पार्टी छोडेर आउने। गरेर अहिले विश्वप्रकाश र गगन थापा देशभरमा भोटका निम्ति राम्रो भने अहिले देश बाँचोस् नबाँचोस् मतलब छैन तिनलाई। मेलाई टिकट आउँछ कि आउँदैन भनेर शेरबहादुरको तलुवा चाट्न पुगेका छन्। विश्वप्रकाश र गगन थापा भावी प्रधानमन्त्रीको घोषणा गरे व्यक्ति, भावी प्रधानमन्त्री हम है हम, जनताले भोट बढी दिए पछाडि को हुँदो रहेछ हेरौँ त, जनताले यिनलाई त्यागे भोलिपल्ट को हुन्छ हेरौँ त, कि तपाईँ कि म कि अर्को आयो यहाँ।
हामी बालेन प्रसङ्गमै थियौँ। अब यो नेताहरूलाई पनि कति गाली गर्ने, अब यो ठिक छ सुध्रेलान्, उहाँहरू सुध्रेलान् नसुध्रेलान्, यहाँहरू आएर उहाँहरूलाई सुधार्नु होला, यो आफ्नो एउटा पाटो रह्यो, बाटो रह्यो।
बालेनलाई
के बहुमत ल्यायो भने साँच्चै बालेनलाई काम गर्न दिँदैनन् यिनीहरूले?
ग्यारेन्टी दिँदैनन्। बालेनले अब यो सार्वजनिक जग्गा लिएर आउने, महानगरकोमा ल्याउने, सार्वजनिक जग्गालाई सार्वजनिक बनाएर छोड्ने जुन अभियान चलाएका छन्, यसलाई कन्टिन्युटी दिएर तुरुन्तै यिनले नगरवासीहरूलाई सुखका निम्ति अर्को एउटा प्रोग्राम लिएरै हाल्नुपर्छ, जुन यिनै डाकाहरूले बनाइदिएको कानुन हो, त्यसैलाई प्रयोग गरेर
हजुर होइन, त्यो त्यसमा अहिले हामी आउने, जस्तै यो सार्वजनिक जग्गा ल्याउने म हात हालेँ नि, यो ठुलो हिम्मत गरे भने बालेन
हो नि। तपाईँको 40 कट्या भए सहदैन थिए,
ए 40 वर्ष कटेकै सक्दैन फेरि।
सकिँदैन थियो। ह्युमन नेचर कस्तो हुन्छ भने नि, तपाईँको सानो छँदाखेरि बच्चा हुँदाखेरि आमाको काखा बस्दाखेरि आनन्द आउँछ होइन, त्यस पछाडि अलि ठुलो भए चाहिँ बाबुआमा र घरमा बस्न पाए पछाडि पुग्यो, त्यस पछाडि राम्रो लाउन पाए पुग्छ, अनि आफूले अलिकति पैसा कमाए पछाडि मनोरञ्जन गर्ने ठाउँमा जान पाए पछाडि ऊ खुसी हुन्छ। 25 वर्ष कटे पछाडि जसरी पनि कमाउनु पर्ने, जति ऋण परे पनि ऋण बोकेर 18 घन्टा खटेर पैसो आउँछ अरे भनेपछि काम गर्छ मान्छेले 40 वर्षसम्म। 40 वर्ष कटे पछाडि जति गरे नि उस्तै त रहेछ नि भनेर ब्याक हुन्छ मान्छे।
भनेर गर्न सक्दैन। त्यसो भए त देश बचाउन बनाउनलाई त 40 वर्ष मुनिकै नेता चाहियो नि त।
हो, बालेनलाई अहिले 40 वर्ष नकट्या हुनाले 5 वर्षमा बालेनले गरेर देखाउँछन्, किनभने उनलाई केही गरेर देखाउनु छ। जसरी कमाउने मान्छे 18 घन्टा खट्छ नि, केही गर्छु भन्ने मान्छे 18 घन्टा खट्दा के हुन्छ? यहाँ गर्दै नगर्ने ताली पड्काएर नमस्कार खाएर रिबन काटेर फर्क्या भएर त के न विकास गरी भनेर केपी ओली मैले गरे जति विकास कसले गर्यो भनेर फाँकिँदै हिँडेको छ जताततै। हरेक विकास निर्माणमा कमिसन र घुस छ। मैले भने पछाडि भाग आयो भनेर हामीले सोधिराखेका छौँ, कति भाग लिएर चाहिँ गरे विकास भनेर हामी क्वेसन उठाइरहेका छौँ।
हामी बालनमै छौँ, यो नेताहरूलाई अहिले थाती राखौँ,
होइन, मैले भने नि उसलाई हामी त्यो शब्द उठाइरहेका छौँ भने बालेनलाई त अब म नगर प्रमुख हुँदा मेरो सङ्गठन छैन, भोलिको दिन फेरि म पछि गर्नु पर्ला, मैले पाएको चान्स यही हो, यही बेलामा मैले अब मेरो बाँकी जिन्दगीभरसम्म मलाई सम्झिने काम गरेर देखाउँछु भनेर लागेका मान्छेले फाइनल गर्दैन, गरिहाल्छन्।
फाइनल गर्छ है। फेरि बहुमत ल्याइदियो भने काङ्ग्रेस एमालेहरूले त फेरि उसलाई गाह्रो पार्नु भयो नि त, यहाँ
गाह्रो पारे पनि उसलाई के हटाउनै पर्यो, होइन भने गाह्रो पारे पनि बालेनलाई धिमी होला, हराउँदैन, निभ्दैन, निभ्दैन।
निभ्दैन। जनताले त आगामी प्रधानमन्त्रीको रूपमा पनि हेर्न थालिसके।
त्यो त अब जनताहरूको त फेसबुकमा उ गर्दाखेरि मलाई पनि चर्को बदल्ने बित्तिकै प्रधानमन्त्री हुनुहुन्छ भन्नुहुन्छ, सांसद हुनलाई भोट दिँदैनन्, त्यो मलाई थाहा छँदैछ होइन। त्यो भए पछाडि त्यसरी भनेका कुरालाई नराखौँ, फरक हो होइन।
भनेपछि एउटा पालिका चलाउनु र देश चलाउनु फरक हो भन्न खोज्नुभयो।
त्यो आउने त उद्देश्य त त्यही हो नि।
तर आफ्नो प्रुभ गरे, 5 वर्षमा प्रुभ गरे, जस्तै तपाईँको कति हजार रोपनी सार्वजनिक जग्गा फिर्ता हुन सक्ला,
अब तपाईँको अहिले त हिजोको ऐलान जति त जम्मै फर्किहाल्यो नि, काठमाडौँ उपत्यकामा भएको ऐलान जग्गा त फर्केन,
फर्किहाल्यो नि। त्यो त हजारौँ लाखौँ रोपनीमा आउन सक्छ यो
हजार लाखौँ त छ नभनौँ होइन। हिजोको यो उर्वर जमिन हो, यहाँका जमिनमा धेरै ठुलो जङ्गल छैन, बाटो घाटो पानी पँधेरो घाट कुलो कोलेसो गुठी होइन।
गुठी।
गुठी भनेको चाहिँ फेरि मेरो पूजाआजा म बाहिर गएँ, म धरान गएँ, म पाल्पा गएँ व्यवसाय गर्नलाई भनेर नेवारको छोराले अंशमा लिए पछाडि आफ्नो गुठी चलाउनलाई आउनलाई खर्च बढी लाग्छ, यसबाटै आएको आम्दानीले गुठी चलाउनु भनेर गुठीलाई आफ्नो जग्गा दिएर गएको न हो।
अनि होइन, बालेनकै सिखो गरेर अन्यत्र क्षेत्रमा पनि तपाईँको धरानको मेयरले गर्न सक्लान्, जनकपुरको मेयरले गर्न सक्लान्, किनभने काम त गरेर देखाउनु पऱ्यो नि। एउटा बालेनले नि अहिले सिङ्गो देशको मेयरलाई काम गर्न बाध्य बनाएको अवस्था पनि हो नि त।
हो, तपाईँको त्यसले गर्यो यसले गरेन भने पछाडि त मान्छेलाई त त्यो अटोमेटिकली आइहाल्यो नि।
मान्छेले प्रश्न गर्न थाले सबै मेयरलाई, खोइ गरेको बालेनले त सबै गरिसक्यो त यहाँ, सिङ्गो देशको नेता र पार्टीहरूलाई नङ्ग्याइसक्यो, तिमीहरूले किन नगरेको? अब जनताले घचघच्याउन थाले,
कसैलाई नङ्ग्याएको छ बालेनले? कसैलाई नङ्ग्याएको छ?
काम मात्रै गरेको छ
काम मात्रै गरे होइन कहिले।
उसको।
बरु हामी युट्युबमा आएर नेताहरूलाई तत र मम गरेर तथा नाम बोलेर टाइम पास गरेका छौँ होइन।
उसले मौका पायो, काम गर्यो, नेताहरू आफै नाङ्गे।
उसले मौका पाएको छ, काम गरेको छ। शेरबहादुरले यसरी छेको पनि भने होइन, केपी ओलीले अप्ठ्यारो पारो भने नि छैन, छेउमा आए सँगै बसेर फोटो खिचिदिएको छ, काम गरेको छ।
त क्रान्ति गर्नलाई त गाली नगरी पनि विजेता भएपछि गर्न सकिने रहेछ
तपाईँको जिम्मेवारी पाइसकेपछि जिम्मेवारी पाएको जिम्मेवारी के दिएको हो, आफ्नो जिम्मेवारी बोध गरेर त्यो जिम्मेवारी कार्य सम्पादन गर्ने मान्छेलाई नै हो त्यो आँटै भनेको हिम्मत हो। त्यो हिम्मत भएको मान्छे आए पछाडि यो देश बनाउनलाई मिनेटका कुरा तपाईँको 3 वर्षमा त कायापलट बनाउन सकिन्छ भने 3 वर्ष 5 वर्षमा त घन्टाको $5 कम तलब, घन्टाको $5 तलब दिएर काममा लगाउन सकिन्छ यो देशमा। घन्टाको $5 अर्थात् नेपाली पैसा 500 रुपियाँ, घन्टाको 500 का दरले ज्याला दिएर हप्तामा 25 घन्टाभन्दा काम नगरिकन जम्मै जनतालाई सबलाई रोजगारी दिन सकिन्छ त। यो देश त त्यति अपूर्व छ त,
छ। बालेन पथमै बोधराज न्यौपानेलाई देख्न सकिन्छ भविष्यमा।
कहाँ देखेको छैन होइन। त्यो मजाले तपाईँको अझ बालनको त आफू राति खट्या छन्, हामीलाई त सिस्टम एप्रोचभित्र लिएर आएर तपाईँले जानेको कुरोले तपाईँ यो प्रयोग गरेर तपाईँ आफै करोडपति बनिदिनुहोस् भनेर भने मैले मलाई यस्तो यस्तो कुराहरू आउँछ, यो गर्दाखेरि यसरी यसरी म करोड कमाउन सक्छु भनेर तपाईँले प्लान ल्याउने बित्तिकै ल सुरु गर्नुहोस् भनेर दिने हो भने तपाईँ जस्तो हरेक नेपाली करोडपति हुने बित्तिकै सिद्धि होइन।
टुकुचा खोलामा हात हालेर बालेनले सही गरे कि गलत गरे?
एकदम सही गरेका छन्।
हजुर।
किनभनेदेखि कहीँ कतै कानुनी रूपले हिजोको ठाउँमा अन्तिममा आएर बसेको मान्छेहरू यहाँ अप्ठ्यारा परेन भन्न सकिँदैन होइन। त्यो चिजहरूमा त मान्छेले अर्काको जग्गा त डाँडाको जग्गा देखाएर, तलको फाँटको जग्गा देखाएर डाँडा जग्गा पास गरिदिन्छन्, जसको उदाहरण म आफै छु होइन। मैले सिरुटारको लामाटारमा जग्गा किनेको एक रोपनी होइन, जग्गा पहिला किनियो तल यतापट्टि यो काठमाडौँ देखिने भागमा सिरुटारमा गएर देखाएँ, तर त्यो जग्गा चाहिँ कहाँको रहेछ भने पास गरेर ल्याउँदाखेरि उता लाकुरी भन्ज्याङभन्दा उतापट्टि मौरी पाल्नलाई उपयुक्त जग्गा रहेछ। बाख्रा पाल्यो भनेदेखि ढलिहाल्ने।
तपाईँ जति विद्वानलाई पनि ढाँट दिए,
प्लटिङ गरेको नक्सामा हेर्दाखेरि जम्मै सरक्क देखिएको, टुक्रा सुक्रा सबै बनाएको गरे। अब प्लटिङ फिल्डमा प्लटिङ गरेको छैन, नक्सामा गरेको छ भनेर भन्यो, हो क्यारे भनेर गयो, यसो हेरेर गरेको हो रहेछ, बाटो छ, नक्सा छ, जम्मै छ। अनि क ख ग घ ङ चसम्म त्यो काठमाडौँ उपत्यकाभित्र सिरुटारा पर्दो रहेछ, अनि त्यो झसम्म रहेछ काभ्रे शुद्ध भ्याउने गरी।
झुक्क्याए।
अब मलाई लिएर गएर ठगको जग्गा हालिदिएछ त अनि के गर्ने? अब फेरि त्यो गाविस चेन्ज भएको हेर्नुहोस् पहिलाको अहिलेकोमा
ल फर्क्यो फर्क्यो फर्क्यो, त्यो कुरोमा हामी पछि आउँला। हामी टुकुचा खोलामा थियौँ,
हो
गाह्रो छ भन्छन् नि अझै।
भन्छन् 50% कटे पछाडि जब बालनले घर सुते भइहाल्छ नि। 51% सम्म चाहिँ हान्दै जाऊ बालन, 51 पछाडि त तिमीले किन नहाने भनेर त्यो जस जसको भत्किया छ त्यही मात्रै आउँछ, अरूले साथ दिनै पर्दैन, साथ दिइहाल्छ नि।
भनेपछि भत्केकै मान्छेहरूले बालेनलाई साथ दिन आउँछन्।
अनि मेरो चाहिँ भत्किने त्यसको चाहिँ भइरहने भएपछि हो गर्नु पर्दैन, जो जस्तो छ त्यस्तै।
भनेपछि नेपालीको स्वभावसँग मेन्टालिटीसँग तपाईँले खेल्नुभएको।
लाटा देशमा गए पछाडि नबोल्ने, लङ्गडा देशमा गए पछाडि खुट्टो कोच्याउने, भत्काइदेऊ, बाँकी तिनै जनता आउँछन् यसको पनि हो भने पछाडि जाने, ए तेरो हो रे भनेपछि भत्काइहाल्ने हो।
ए 51%सँग भत्काइदेऊ, बाँकी जनताले नै भत्काइदिन्छन्। ओके,
अनि अब तपाईँलाई मैले भन्छु नि,
तपाईँले बालेनलाई अर्को एउटा के सुझाव दिन्छु भन्दै हुनुहुन्थ्यो अघि, मैले रोकेको थिएँ, कृपया के त्यस्तो सुझाव छ जसले चाहिँ अझ बालेन स्थापित हुन सक्छन्?
अब बालेनले अर्को पटक जनताले घरमा गएर सुतेर बसे पनि चुनाव जिताउँछन् होइन, नउठी सुख दिँदैनन् होइन, मेयरको लागि नउठी सुख दिँदैनन्, उनी जहाँ उठ्छन् त्यहीँ भोट हाल्छन्। त्यो एउटा काम गरिदिनु पर्यो।
के काम त्यस्तो भनिदिनुहोस् त।
अब शिक्षा र स्वास्थ्यको जिम्मा लिनु पर्यो बालेनले, नगरवासी जति जम्मैको होइन?
बालेनले शिक्षा र स्वास्थ्य।
स्रोतमा भन्छु फेरि।
सम्भव छ त्यो?
अब ल हेर्नुहोस्, यहाँ सुन्नुहोस्, काठमाडौँ उपत्यकामा कतिवटा घर छन्?
सुनाइदिनुहोस् त सटिकमा है, किन बालेनजीमै गइसक्यो।
काठमाडौँ उपत्यकामा कतिवटा घर छन्? 7 लाख,
10 लाख त बढी होला।
7 लाख घर राखौँ न, 7 लाख राखौँ। 7 लाखवटा घरमा भाडामा कतिवटा गएछन्? दुईवटा फ्ल्याटका दरले गएछन्, 15 लाख हुन्छ। एउटै सटरले 90,000 तिर्छ, 6वटा फ्ल्याटको काउन्ट गर्न पाइन्छ। एउटै घर 6 तले छ, एउटै फ्ल्याटको त्यो कमर्सियल बिल्डिङकोले लाखौँ 2 लाखसम्म भाडा तिर्छ, तिर्छ होइन?
हजुर।
भनेपछि 15,000 इन्टु 15 लाख मात्रै राख्नुहोस् फ्ल्याटको भाडा, 15,000 मिनिमम होला नि त। 15 इन्टु 15 गुणान गर्नुहोस् त 225 हुन्छ। हजारको 3टा शून्य हुन्छ होइन, हजार हुनलाई लाखका 5वटा शून्य हुन्छ होइन, 5 3 8वटा शून्य, 225लाई 8वटा शून्य दिँदाखेरि त्यो कति डिजिटको अङ्क बन्छ? 11 डिजिटको हो। 11 डिजिट भने कति पैसा? हेर्नुहोस् है, 6 डिजिटमा लाख, 8 डिजिटमा करोड, 10 डिजिटमा अरब, 22 अरब 50 करोड, 22 अरब 50 करोड एक महिनाको भाडा।
10 अरब, 10 अरब भयो। वार्षिक एक महिनाको भाडा
त्यसको 10% राज्यलाई कर तिर्नुपर्छ होइन?
22 अरब 50 करोड काठमाडौँ महानगरले एक महिनाको भाडा उठाउन सक्छ उपत्यकाले।
काठमाडौँ उपत्यकाले 22 अरब 50 करोड रुपियाँ पैसाको 15,000का दरले एउटा फ्ल्याटको भाडा हिसाब गर्दा 15 लाख फ्ल्याट 15 लाख पुग्दैनन् भनेदेखि न्यु रोडका जग्गाको सटरमा राखेको पसल चलाउने मान्छेहरूको हरेकले भाडा तिरेको छ नि त, त्यो 15,000 भन्दा माथि छ होइन, पुरै घरको भाडा माथि छ। तिनीहरूलाई एभरेजमा लिएर आउनुहोस्, 15 लाख फ्ल्याट 15,000 भाडाले हिसाब गऱ्यो भने 22 अरब 50 करोड रुपियाँ पैसा 10%को लागि हिसाब गर्दा 2 अरब 50 करोड हो के 5 करोड रुपियाँ पैसा महिनाको एक महिनामा आउँछ।
एक महिनामा महानगरलाई
एक महिनाको पैसाले कोटेश्वरमा फ्लाइओभर राख्न पुग्छ, गाडी गुडाउनलाई 2 अरब भए पछाडि पुल बनिहाल्यो, बाटो जामै हुँदैन,
त वर्षको त तपाईँको
12 चोटि हुन्छ यो, 24 अरब रुपियाँ पैसा उठ्छ नगरको। अब मलाई त्यो सिधै उठाउँछु भन्दिनँ म, त्यो बठाएर फेरि जनतालाई चुस्नु मात्रै हुन्छ।
24.5 अर्ब हुने भयो।
जुन घरमा भाडामा लगाएर उसले घरको आम्दानी 1.5 करोडको जग्गा किनेर 1 करोड रुपियाँ खर्च गरेर घर बनाएर अनि भाडामा जम्मा 40,000 भाडामा लगाएर आफू बसे होइन, त्यसको 40,000को नि 4,000 अझै कर खाइदिने, 48,000 खाए पछाडि उसले 9 महिनाभन्दा भाडा लागेन, ऊमाथि अन्याय हुन्छ कि हुँदैन?
हजुर, हुन्छ हुन्छ।
त्यसकारण उसलाई अन्याय नगर्नलाई त्यसको पैसाबाट 4% 10% पैसा लिएपछि 2% त्यसैको शिक्षा प्रिमियम तिर्दिए, 2% लिएर गएर स्वास्थ्यको प्रिमियम तिर्दे।
तिर्दै।
अब महिनाको वर्षको 500 तिर्नेले 1 लाखसम्मको ट्रिटमेन्ट उपचार पाएको छ होइन, 3500 रुपियाँ तिर्नेले वर्षको 3500 तिर्नेले 1 लाख बराबरको इन्सुरेन्स पाउँछ होइन, महिनाकै 3500 तिर्नेलाई कति बराबरको दिने?
हजुर।
5 लाख बराबर दिने, 10 लाख बराबर दिने? 5 लाख 10 लाखसम्मको स्वास्थ्य सुविधाको प्रिमियम त्यो तिर्देऊ। बिरामी भए पछाडि घरैबाट लिएर जाऊ, निको पारेर घर पठाइदेऊ, जुनसुकै हस्पिटलमा गएर उपचार गरे पनि त्यो बराबरको पैसा पेड गरिदेऊ।
हजुर।
कमाएर लिएर आएर कर तिर्या पैसा लिएर आएर उसले त्यो कर नतिरिकन अहिले उठाएको पैसाले पनि त त्यसले जम्मा गर्दै गर्दै लिएर गएर बिरामी भएको दिन त जम्मै लिएर गएर ग्यारेन्टीमा बुझाउनु पर्छ भने त्यो बुझाउनु परेन भने ऊ कति खुसी भएर दिन्छ होला त्यो घरबेटीले। अर्को शिक्षा कोषमा लिएर गएर 1% 2% राख्दै त्यहाँ त्यही पैसाले 6% मात्र नगरपालिकाले चला, त्यो 2% राखे पछाडि जुनसुकैका छोराछोरीलाई डाक्टर पढाउन इन्जिनियर पढाउनलाई खर्च चाहिन्छ नि, न्यून ब्याजमा 1% 2% ब्याजमा बिना धितो त्यो ऋण हाल्दे, तिर्ने काम त्यही बच्चाको, जसले पढ्यो त्यसैले तिर्नुपर्ने, बाउले होइन। उसले मेरिट लिस्टमा नाम निकाल्दै पुग्यो, 60 लाख लाग्यो भने 60 लाख ऋण हालिदियो, त्यही कोषको पैसाबाट लगाइदियो, 2% ब्याज, जुन दिन डाक्टर भएर आउँछ त्यो दिन उसको किस्ताबाट फिर्ता लिने गरी त्यो पढाउदियो। अब बाउले बैङ्कमा धितो राख्नु पर्यो त्यो घर छोरो पढाउन, अनि महिनै पछि बैङ्कमा किस्ता तिर्नलाई यता घर बस्ने घरबेटीसँग भाडा उठा, सरकारलाई कर नतिर, अनि लिएर गएर बैङ्कमा ब्याज तिर, छोरी हुर्की 4 वर्ष डाक्टर पढी पाउनु
परेन। यो प्रोजेक्टले त बालेनको तपाईँको त्यो अर्ग्यानिक मल फ्याक्ट्री खोल्ने सपना त 6 महिनामै पुरा हुने रहेछ।
मजाले। अब सुन्नु न, अनि त्यसो भए पछाडि अब पढाउँदै लिएर गयो, तपाईँको छोरी हेर्नुहोस् है, छोरीले हुर्कायो, बाउले डाक्टर पाउनु पर्दैन।
होइन, यति लामो उदाहरण नेपाली जनताले सुन्दैनन् के?
सुन्नु न, तपाईँ नकाटिदिनुहोस् न त, कुरा पूर्ण रूपले भने पछाडि पो बुझ्छ त जनताले। छोरीले पढी 4 वर्ष लागेर हो, 4 वर्ष डाक्टर पढायो, बाउले किस्ता तिरेको छ, 20 वर्ष भुक्तानीमा एजुकेसन लोन ल्याएको छ। 4 वर्ष पछाडि डाक्टर भएर निस्कि जाहिर खाने बित्तिकै I love you भनिदियो अर्काले, छोरी लगाइदियो, तलब लगाइदियो, ऋण मात्रै बाउसँग बाँकी रह्यो होइन। I love you भन्ने ऋणसहित लिएर जाओस् न, छोरीले तिर्ने भए पछाडि त लगायो त त्यही ऋण पनि लगेन, नत्र बाउलाई ऋण मागी I love you भन्नेलाई तलब।
ऋण पनि लग्यो। यी सारा कारणले चाहिँ यो लागू गर्यो भने बालेन शाह झन् बलियो हुँदै जान्छन्
अनि तपाईँको तनाव मुक्त हुन्छ भने जम्मै अनिवार्य खर्च राज्यले बिहोर्दै पछाडि कमाएको जति छ त्यतिमा खर्च हुन रमाउन पाए पछाडि मान्छे तनावमुक्त भइहाल्यो नि।
जम्मै।
जहाँ तनावमुक्त व्यक्ति हुन्छ त्यो देश हो त विकसित। त्यस पछाडि हाम्रो सोच बढ्छ, त्यस पछाडि हामीले के गर्ने भन्ने कुरोको उत्पादन बढ्छ नि।
तपाईँले भने जसै गरी काठमाडौँ महानगरले त्यो बाटो अपनाएसँगै धरानको उपमहानगरले, विराटनगरको महानगरले, वीरगञ्ज, पोखरा तपाईँको जति पनि छन् नगर र महानगर मात्रै अहिले उपमहानगरपालिका र महानगरपालिकालाई मात्रै थाती राखेर गर्ने भने त वार्षिक बजेट त महानगरले नै उठाएर दिने रहेछन् फेरि,
कहाँबाट त्यो उपचारको जम्मै सक्यो पैसा आउँछ भने गएर अहिले सोध्नु नि त,
होइन? देशकै आर्थिक बजेट महानगरको करबाटै पनि आउने रहेछ।
चल्ने देशमा त्यही त हो नि। इकोनोमी भनेको के भन्दा नि तपाईँ हामी हिजो सिस्टममा गएको नोट भनेको नोट वास्तवमा नोट हो त, पैसा हो त? त्यो कागज, त्यो कागजमा तपाईँ हाम्रो विश्वास छ। त्यो विश्वास भएको हुनाले तपाईँले जहाँ पनि अर्काले पनि लिइदिन्छ भने पछाडि न मेरो नोट लिया हो नि। भारतमा गएर हाम्रो नोट दिएर भारतीयले लिन्छ र होइन? हामीले चाइनामा गएर हाम्रा हजार हजारका नोट 10वटा दिएर मलाई फु गर्दै बाबु भने त्यो 10वटा नोट फु गरिदिन्छ र भने यहाँ पो मान्छेले देख्ने बित्तिकै लिन्छ त। अर्थतन्त्र भनेको त इकोनोमी यस्तो चिज हो जस्तो खोलामा पानी बग्छ नि, यो बागमतीमा पानी बगेको छ नि, बागमतीको पिना बालुवा छ नि, त्यो बालुवा कहिले चाहिँ ओभानो छ, कहिले ओभानो छ, कति पानी सोस्छ, त्यो पानी बगिरहेको पानी सोस्छ, जति तल बागमती गयो त्यति ठुलो हुन्छ होइन? पानी सोसेको भए त जति तल गयो त्यति सुक्नु पर्ने होइन?
ओहो।
भनेपछि ग्यास भनेको यसरी फ्लो हुनुपर्छ कि बगेको बगै गर्दाखेरि बालुवामा जहिले पनि पानी छ, बालुवामा जहिले पनि बालुवा चिसै छ, तर त्यसले पानी कहिल्यै खाँदैन, बगेको बगै गर्छ। अर्थशास्त्र भनेको, इकोनोमी भनेको, क्यास भनेको चिज त्यो हो। त्यो पानी बगे जिगेर बग्नुपर्छ
महानगरपालिकाका मेयरहरूलाई तपाईँले कसरी चाहिँ महानगर चलाउने, शिक्षा स्वास्थ्य कसरी फेरि गराउने र कसरी तपाईँ सबल हुने, बलियो हुने सिकाउनु भयो।
हो। सरक्क लाएर जनतालाई सहभागी गराउने हो,
सांसद र मन्त्रीहरू हुने, प्रधानमन्त्री हुनेलाई नोटबन्दी गराउने, करप्सन रोक्ने सिकाउनु भयो।
सक्यो।
यो तपाईँसँग यो अन्तर्वार्ता गरिराख्दाखेरि नि यो सिरिङ सिरिङ बुरुक बुरुक उफ्रेर अहिले नै म महानगर प्रमुख भइहाल्नु जस्तो लाग्ने बनाइदिनु भयो यार।
अब मिल्दैन, तपाईँ सकिँदैन त। ल भन्नुहोस् त, कुन चाहिँ मान्छे दुखी हुन्छ होला? घरको ऋण लिएर राखेर ब्याजमा तिरेर बैङ्कलाई किस्ता तिर्नुभन्दा राज्यलाई कर तिर्दिएर त्यही शीर्षकमा पैसा लिनु परेन, महिना मर्दाखेरि टेलिफोन आएन भने जिन्दगीमा सबैभन्दा आनन्द आउने क्षण कहिले थाहा छ? कसैलाई ऋण तिर्नु छ, साउको फोन नआएको दिन जति रमाइलो दिन कुनै पनि हुँदैन।
भनेपछि तपाईँ बालेन शाहलाई स्पष्ट आग्रह गर्न चाहनुहुन्छ यो कुरो चाहिँ लागू गरिहाल।
हो, एकदम त्यो गर्ने बित्तिकै यहाँबाट सुरु हुन्छ। मैले भने नि 2 अरब 5 करोड रुपियाँ पैसा महिनाको उठ्छ,
2 अरब 50 करोड
50 करोड, 22 अरब 50 करोडको हुन्छ, 5%ले 5 करोड हुन्छ होइन? 2 अरब 5 करोड, मोर देन 2 अरब, 2 अरबभन्दा माथि महिनाको उठ्छ।
महिनाको। काठमाडौँ महानगरको, काठमाडौँ प्रिमियम बुझाउ, काठमाडौँ महानगरको बजेटै जम्मा 1 देखि 1.5 अरबको हुन्छ वार्षिक।
1.5 अरबको डेभलप गर, 50 अरबको प्रिमियम बुझौँ, वार्षिक महिनामै त्यति छ।
यहाँ मासिक 2 अरब 5 करोड उठ्ने तपाईँले सहज बाटो देखाइदिनु भयो।
यो एउटा शीर्षक हो। अनि तपाईँको भ्याटको शीर्षकमा छली छ, त्यसलाई लिकेज मात्रै रोकिदियो भनेदेखि कति पैसा जम्मा हुन्छ, अन्तिम उपभोक्ताले तिरिसकेका छ।
यो एउटा सानो शीर्षक भयो। सिङ्गो देश त महानगरले चलाइदिने खालको बाटो देखाउनु भयो।
अब जडीबुटी बेचेर कति पैसा ल्याउने, काठ बेचेर कति पैसा ल्याउने, सुकिया काठ बेचेर कति पैसा ल्याउने।
हामी अब एउटा जल्दो बल्दो राजनीतिक कुरा गरौँ। चुनावी माहौलमा यहाँ पनि होमिनु भएको छ। चुनावी माहौल तातिएसँगै रविन्द्र मिश्र जो वैकल्पिक शक्तिको रूपमा उदाउँदै गरेका थिए, विभिन्न कारणले चाहिँ विवेकशील र साझा एक हुन सकेनन्, अलिकति यो चुनावमा चाहिँ कमजोर देखिए। अनि राप्रपा उदाउँदो तारा राजेन्द्र लिङ्गदेन राप्रपाको अध्यक्ष भएसँगै एउटा देशमा लहर आयो, जहाँ लिङ्गदेन त्यहाँ भिड भन्ने चलन थियो। यो दुईटा शक्ति आज एकीकरण भएको छ र अबको चुनावपछि हामी नेपालको पहिलो शक्तिको राजनीतिक शक्ति रूपमा उदाउँछौँ भन्ने दुवैजनाले घोषणा गर्नुभएको छ। यिनीहरूको एकतालाई यहाँले कसरी हेर्नु भएको छ?
सुन्नुहोस् है, हिजोको दिनमा रविन्द्र मिश्रले यहाँ आएर त्यो साझा पार्टी खोल्दै गर्दा होइन, विवेकशील हो क्यारे उनको पार्टी, साझा कि विवेकशील के हो, साझा पार्टी।
साझा साझा
उनले साझा पार्टी खोल्दै गर्दाखेरिको हिजोको इलेक्सनमा उनका दुई चारवटा सांसद आइदिएको भएदेखि त्यो पार्टी उदयमान हुन्थ्यो, वैकल्पिक शक्तिका रूपमा जान्थ्यो। जब उनले त्यो हिसाब पाउन सकेनन्, मत लिएर आए, अनि यहाँ बलेको आगो ताप्ने जनताहरू भएको हुनाले उनी पछाडि परेका हुन् होइन। अब अहिलेको सरकारले, मैले अघि नै भने, बालनलाई अप्ठ्यारो पार्ने भने यिनले दुई तिहाई लिएर आए क्या, केपी ओलीले दुई तिहाई ल्यायो नि त, दुईवटा फटाहरू दुईवटा फटा मिलेर खुरापात गरे त जनतामाथि होइन। खुरापाती रणनीतिले गर्दाखेरि तत्कालीन अवस्थामा नेता निक्लिएका केही देशका राष्ट्रवादी एजेन्डाहरू, राष्ट्रहितका एजेन्डाहरू बोकेका एजेन्डाहरू ओझेलमा परेका हुन्। अहिलेको पटक एजेन्डा होइन, जनताको राष्ट्रहितकारी एजेन्डाहरू जनताको माझमा पुर्याउनलाई उर्वर भएको छ यिनको गद्दारीका कारणले है। फेरि यिनले सुन्दैन थियो फेरि जनताले, यिनका गद्दारीको कारणले गर्दाखेरि सुने।
नेताहरूको गदारीको कारणले पुरा पुरा
जस्तो म चुनाव जित्नलाई उठ्न लागे होइन, म मेरा कुराहरू जनताले चुनावको दिन चाहिँ सुनिदिन्छ क्या। चुनाव सकिया भोलिपल्टदेखि भैँसी कसरी पाल्ने, धान कति फलो भन्ने मात्रै कुरा सुन्छ क्या।
हो हो यो कुरा ठिक छ। हामी रविन्द्र मिश्र कहाँ थियौँ?
त्यो भएको हुनाले त्यो एजेन्डाहरूलाई चाहिँ उनले अगाडि बढाएर लिएर जाँदाखेरि उनले जुन एजेन्डाहरू राखेका छन् अलिकति ढिलो भयो, चुनावको अगाडि भयो र जनतालाई अलिकति विश्वास गर्नलाई गाह्रो हुन्छ कि भन्ने कुरा हो। किनभनेदेखि यी अवसरका निम्ति आए भन्ने हुन्छ होइन, अर्काले भनिदिन्छ हो क्यारे भनिरहन्छ जनताले, अनि त्यो छ होइन।
होइन, यो मुद्दामा आउने भन्ने त उनले आफ्नो पार्टीमै विद्रोह गरे नि, बरु आफू निष्कासन जस्तो भए होइन, अर्कै अध्यक्ष भयो, यिनी निवर्तमान भए, तर यिनले यो मुद्दा चाहिँ बुझे, किनकि मेची महाकाली घुमे, देश र जनता वास्तवमै वैदिक सनातन हिन्दू अधिराज्यहरू छन्, यहाँ बुद्ध किराँत र तपाईँको प्रतीक पूजकहरू रहेछन्, यिनीहरूलाई परिवर्तन गराउन असम्भव छ, किनकि यिनी सुरुमा धर्मनिरपेक्षतावादी थिए है, यिनी सुरुमा तपाईँको राजा विरोधी थिए, तर देश र देशका जनताहरू अधिकांश जनताहरू चाहिँ वास्तवमा बुझ्दै गयो नि त।
विद्रोह गरेर आए
गौतम बुद्धको उदाहरण दिएर आखिर राजाले त राजगद्दी त्यागेको हुन् नि। यी सारा कुरो बुझ्दै गएपछि एउटा विद्वानले त बीपी कोइराला पनि त पहिले राजा विरोधी थिए, पछि राजा र मेरो काँध जोडिएछ भनेर आएकै हुन् नि।
सुरु नेचुरल्ली सुरुमा हामीले पनि कम्युनिस्टको मान्छे देखे पछाडि जन्मदै कम्युनिस्ट हुने खाले अनुहारै देख्दाखेरि पर्छ, त्यसको बोली सुन्दाखेरि यो कम्युनिस्ट हुन्छ भन्ने कुरो मान्छे थाहा हुन्छ। जो एग्रेसिभ छ त्यो एग्रेसिभ मान्छे कम्युनिस्ट डेफिनेटली 90% ऊ कम्युनिस्टै हुन्छ। अनि अलि हुर्किँदै जान्छ नि, जस्तो रविन्द्र मिश्र नेपालमा जन्जल गणतन्त्रवादी थिए पत्रकार होइन, यिनी कम्युनिस्टको ओरिएन्टेसन जस्तो देखिन्थे, कम्युनिस्टमा थिए थिएनन् थाहा छैन, तर कम्युनिस्टहरूका उग्र शब्दहरूमाथि यिनी विश्वास गर्थे। जब बेलायत गए यी डेमोक्रेट भए होइन, अब अहिले फेरि फर्केर आए, अब अलि उमेर घट्किँदै गयो, यिनलाई सप्ताह लाउनु छ, यिनलाई धर्म पनि चाहियो, महाराज पनि चाहियो भने पछाडि मान्छे नेचुरल्ली बार एसोसिएसनको चुनावमा ल क्याम्पसमा कहिल्यै नेविसङ्घले जित्दैन थियो, बारमा त्यो हाम्रो प्याक्रोल आए पछाडि प्याक्रोल नआउन्जेलसम्म जहिले पनि के प्रजातन्त्रवादीहरूले जित्यो। 51 सालसम्म ल क्याम्पसमा कहिल्यै पनि नेविसङ्घले जितेन, बारमा त्यही ल क्याम्पसबाट निक्लेका वकिलहरूले भोट हाल्ने ठाउँमा कहिल्यै पनि कम्युनिस्टले जितेन। मान्छे त्यसरी परिवर्तन हुँदो रहेछ।
ए भनेपछि विद्यार्थी कालमा कम्युनिस्टले जित्ने, बुढो हुँदै गएपछि काङ्ग्रेसले जित्ने।
वकिल हुँदै गएपछि
अच्छा, रविन्द्र मिश्रको बाध्यात्मक परिस्थिति हो यो एकता, कि उनले देश र माटो बुझे?
होइन, उनले देश र माटोलाई पनि बुझे, अवसर र केही गर्छु भन्ने ठाउँ पनि खोजे, कहीँबाट कतैबाट अवसर। अब यी ठुला भन्ने दलहरूले उनलाई अवसर नदिने हो होइन।
होइन, लिङ्गदेन पनि त एउटा स्वच्छ छवि भएको हो होइन, एउटा स्वच्छ छवि भएकोसँग काम गर्ने उहाँको थेको धोको होला।
तपाईँको अहिलेको राप्रपा भनेको छ नि, राप्रपा जनताले उ गर्नलाई विशुद्ध लिङ्गदेन हो, लिङ्गदेन हो होइन।
राप्रपा भनेकै लिङ्गदेन हो।
राप्रपा भनेकै लिङ्गदेन भइसक्यो। अनि जस्तो रोहित भनेकै नेमकिपा भनेकै रोहित हो, नेमकिपा भनेकै रोहित हो, राप्रपा भनेकै लिङ्गदेन हो, अहिलेको माओवादी भनेकै त्यो उदण्ड कुमारकै हो होइन।
होइन, त्यो अरू पार्टीसँग तुलना नगरौँ, लिङ्गदेन त राम्रो काम गरेर राप्रपा भयो नि त।
हो, तपाईँको जनताले उनले आफ्नो निष्ठा लिएर जाँदाखेरि होइन, चुनावमा भोट कमाएर नि जिते मान्छे, उनी त भाग्यमानी नै भन्नुपर्छ नि। 400 भोट इन्भ्यालिड हुँदाखेरिको इन्भ्यालिड भोट मध्येको अधिकांश भोट कमल थापाको भएर उनले चुनाव जिते होइन, राजेन्द्र लिङ्गदेन हो नि।
कसले हो र?
ओके,
होइन। त्यस पछाडि उनी जब त्यहाँ आइपुगे, प्रतिस्पर्धामा अलिकति आउनलाई अगाडि बढेका थिए, उनी एकजना मात्र एकल सांसद जितेका मान्छे। त्यसपछि उनले त्यहाँबाट आइसके पछाडि विकृतिका विरुद्ध बोल्न सुरु गरे। त चोर होस् भन्दाखेरि हो हजुर भन्ने मान्छेहरूका माझा गएर त्यो भनिसके पछाडि उनी हाइलाइट हुँदै अलिकति अगाडि बढे। अब उनलाई दाग लगाउने ठाउँ भेटिएन, उनी टेस्टेड व्यक्ति, अनटेस्टेड व्यक्ति हुन्, अनटेस्टको भएको हुनाले उनको राम्रो देखिन्छ होइन, दिनु होइन।
भेटिएन। उनले काम पनि त्यही अनुसार गरे नि, संसदबाट राजीनामा दिनु होइन, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भन्नु।
उनले आफ्नो काबुले भ्याएसम्मको कामहरूमा लोकहितमा के छ भन्ने कुरामा उनले जनताको सेन्टिमेन्ट अनुसार काम गरेका छन्,
उनले आफ्नो ठाउँमा आफ्नै भाइलाई नगर गाउँपालिका प्रमुख जिताइराख्दाखेरि वृद्ध भत्ता घर घरै पुर्याउने, स्वास्थ्य घरमै गएर महिनामा एकचोटि परीक्षण गर्ने वृद्ध वृद्धाहरूको होइन, शिक्षा फ्री गराएर छन् 12 क्लाससम्म, आफ्नो ठाउँमा त उनले पनि गराएर छ नि।
गरिछन्।
यो प्रोपोगान्डा मात्रै अरू पालिका जस्तो नभएको होइन, विकास पनि।
होइन, एउटा कुरो के भन्नु सुन्नु न, कस्तो कुरो के हुन्छ भने नि तपाईँको जुन चिजलाई राष्ट्रिय राज्य नीतिबाट गएर सरर पढाउनु पर्ने हुन्थ्यो त्यसलाई एउटा पकेट क्षेत्रमा एकजना जेन्युन मान्छेले मात्रै काम गर्ने ठाउँमा मात्रै हुने भयो कि।
हजुर,
अनि जहाँ जेन्युन मान्छेले वास्तविक समाजसेवीले राजनीति गरेका ठाउँमा समाजसेवीले जित्या छ त्यहाँको जनताले सुख पायो, जहाँ व्यवसायीले गएर राजनीति जित्यो त्यहाँको जनताले दुःख पायो।
यिनीहरूले दाबी गरे जस्तो के रविन्द्र मिश्र र राजेन्द्र लिङ्गदेनले दाबी गरे जस्तो अब आउने संसदीय चुनावपछि एउटा शक्तिको रूपमा उदाउँछ त राप्रपा?
लिङ्गदेनसँग र अहिले उम्मेदवारहरू कस्ता आउँछन् त्यहाँबाट जितेर आउनेमा, हिजो कमल थापा भएकै जस्तो 19वटा सिट जितेर 21वटा मन्त्रालय माग्ने आयो भनेदेखि त त्यो फेरि सिद्धिया हिजो त्यसै गरी हो।
त्यो हुन देला नि त। त्यतिखेर कमल थापा अध्यक्ष थियो, अहिले लिङ्गदेन अध्यक्ष छन्।
तपाईँको जब जोकर लाग्छ नि, अहिले प्रचण्डले मेरै पेरिफेरीमा छ राजनीति भन्छ नि, त्यो जोकर भएको छ नि त, त्यही सिट लिएर आएको त उसकोले काहीँ केही नपुग्ने होस् त प्रचण्डलाई कुन चाहिँले गर्ने, सेराले गन्छ, केपीले गन्छ होइन, त्यो हुन्छ नि त।
यता यता
भनेपछि भोलिको दिन राजेन्द्र लिङ्गदेनसँग त्यो हैसियतको सङ्ख्या आयो र उनले आफ्नो क्याटेगोरीबाट पुगे पछाडि सत्तामा जानलाई मन्त्रीको पद खानलाई त्यसको बार्गेनिङ गरे भने त्यो काम छैन, यतिवटा मन्त्रालय मलाई चाहियो भनेर।
निष्ठाको राजनीति गऱ्यो भने
अनि उनले के भने भने हिन्दू अधिराज्यको लागि मेरो एजेन्डा मलाई जनताले त्यो भनेर पठाएको हो, तिमीहरूको पार्टीसहित मिलेर यो एजेन्डा ल्याउने कि नल्याउने त्यसमा तिमीहरू सपोर्ट, जुन पार्टीले सपोर्ट गर्छ म त्यही पार्टीको मान्छेलाई प्रधानमन्त्री स्वीकार्न तयार छु भन्ने शब्द राखे भने चाहिँ है मलाई परेन।
कि मलाई नै प्रधानमन्त्री स्वीकार।
एजेन्डा स्वीकृति पछाडि त उसैले त आफैले बोलाइहाल्छ नि। जस्तो मैले गरेको, बालेनले गरेको कामले बालेन बालेन भनेर जब मैले प्रधानमन्त्री भनेन नि,
ए ए बाले भन्नुहोस्, राजेन्द्र लिङ्गदेनलाई तपाईँको स्पष्ट सुझाव के रह्यो भने जुन मुद्दा बोकेर चाहिँ राजनीतिमा होमिनु भएको छ त्यो मुद्दालाई स्वीकार्ने दललाई मात्रै प्रधानमन्त्री स्वीकारेर साथ दिनुहोस्।
हो। अब जस्तो प्रचण्डले म पर्सिदेखि माइतीघर मण्डला आउँछु भन्छ नि, त्यो शब्द त्यसले अहिले निर्णय गरे हुँदैन। त्यो अहिले त्यत्रो चाबी भएको मान्छे म चुनावमा गठबन्धन गर्छु, काङ्ग्रेस भयो नि हुन्छ, एमाले भयो नि हुन्छ, तर सांसदले मन्त्री हुन पाइँदैन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ, यो एजेन्डामा जो सहमत छ त्योसँग म एलायन्स गर्छु भने भए जनतालाई विश्वास हुँदैन थियो।
ए आफ्नो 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 एजेन्डा स्थापित नगरेको सरकारमा सामेल नहुन,
चुनाव हारे चाहिँ आउँछु रे, मलाई अर्थ मन्त्रालय नै चाहिने, मलाई ऊर्जा मन्त्रालय नै चाहिने
होइन उता नजानु न। लिङ्गदेनलाई तपाईँको सुझाव के हो भन्नुहोस् त, स्पष्ट भन्नुहोस्।
हो। स्पष्ट लिङ्गदेनले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको भागमा सांसदले मन्त्री प्रधानमन्त्री हुनु नपाउने एजेन्डा, त्यो एजेन्डा अनि यो देश हिन्दू राज्य हुनुपर्छ भन्ने एजेन्डा उनका छन् नि त। त्यो एजेन्डामा सहमति जुन पार्टीले राख्छ यो सहमतिमा सिग्नेचर गर्छ, मन्त्रालय जुन दिए पनि केही फरक परेन, राज्य व्यवस्थापन समितिलाई जे गर्नु परे पनि म त्यो दललाई सहयोग गर्छु जुन दलले यो एजेन्डामा मलाई सहयोग गर्छ भनेर उनले लोक कल्याणकारी रिटर्न मागे भने राजेन्द्र लिङ्गदेनको पार्टी फस्टाए पनि वैकल्पिक शक्तिको रूपमा पनि उदायो, राज्यले पनि सुख पाउँछ। होइन मन्त्रालयको भागमा मलाई ऊर्जा मन्त्रालय र गृह मन्त्रालय, मलाई अर्थ मन्त्रालय चाहिन्छ भनेर दामझर्नी मन्त्रालय खोज्यो भनेदेखि चाहिँ फेरि कमल थापै हुन्छ, सक्यो।
कमल थापा चाहिँ सकिन्छ भनेपछि यिनीहरू दुईजनाको एकीकरण र नयाँ शक्तिको रूपमा उदय हुने जुन घोषणा छ यो सकारात्मक छ।
एकदम त्यो गर्नुपर्छ। राइट टु रिकल र राइट टु रिजेक्ट जानै पर्छ होइन, जानु पर्यो। किनभने अब गुन्डा फट्टा बलात्कारीलाई आयो भनेदेखि जनताले बहिष्कार गर्न पाउनै पर्छ।
गर्ने बोल्ने नगर्ने मान्छेलाई 5 वर्ष कुरेर राख्न सकिँदैन, फिर्ता बोलाउने अधिकार पनि जनतामा हुनैपर्छ। यस्ता यी एजेन्डाहरूलाई चाहिँ लिएर गएर राख्ने हो भने यो जो कोहीले पनि कार्यान्वयन गराउँछ भने त्यसलाई हामी सहज स्वीकार्छौँ, किन भन्दा साथ दिन्छौँ हामी।
स्वीकार हुन्छ, साथ दिनुहुन्छ। हस् हस् बोला सर, यहाँको महत्त्वपूर्ण समय र सम्वादको लागि जय नेपाल आमा।
हस् त, नमस्कार। हस्।